दुईजना यहीँ बसेर गफ गरौँ।
नाङ्लाभरि कोदो लिएर त मकै कलाएछु पो भन्छ त, कति मात्ती कि हो।
काम हराउन रहेछ र पो नरम बोल्दै आइरहेछ।
सुक्या गुन्द्रुक। अब यति रोटी भएपछि त प्याउली पनि खुसी, अब म पनि आनन्द।
जा जा गकुले लिएर आइज, अलि ठुलो केक लिएर आइज।
म नि अलि परै थिएँ, त्यो पोकेले चाहिँ सेतो सेतो यसो झुन्डाएर लिएर गएको देखेको थिएँ।
होइन, रतौली गाएर नाच्न थालेछु, देखेनौ?
यो गाउँभरिको अन्तर्राष्ट्रिय गायकलाई तैँले ढाडे बिरालो भन्ने?
के को अर्को बाउ खोज्न जाने हो र? जान त तेरै बाउ खोज्न गएको हो नि।
रमाइलो दिदीको भट्टीमा जाऊँ, रमाइलो गरौँ। ल ल ल ल।
हेर पाडाहरू कराएर भोगै। ए फुलमाया, यसो घाँस काट्न जा त, पाडा साह्रै करायो भोकले।
आमा, पाडा भोकले करायो भनेर घाँस काट्न चाहिँ मै जानुपर्छ? अनि तिमी चाहिँ यत्रो दिनसम्म डुलेर आयौ, तिमी गएर काटेर लिएर आएर हाल्न सक्दिनौ? खालि मै जानुपर्छ? घरमा हुँदा त काटेर हालिदिएर भइहाल्यो नि, तिमी नहुन्जेल चाहिँ कसले काटेर हालेको थियो त? जहिले नि मलाई मात्रै काम अराख अराख, सक्दिनँ म काट्न, जाँदिनँ घाँस, कराइ कराइरहन्छ।
होइन के भयो के होस् छोरी त, आमालाई काम अराउनु तँलाई लाज लाग्दैन? कति लाज शरमै नभई कि रहेछ त यो त, आमालाई काम अराएर बस्दिरहेछ पड्का कसेर।
ए मैले काम अराउँदा चाहिँ लाज लाग्दैन भन्ने, अनि आएर त फेरि गम गम हँस उठ्छौ त। म एक्लैले दुःख गरेर खाँदाखेरि तिमीलाई चाहिँ अलिकति लाज लाग्दैन आमा? विचित्रै छ बा।
ए छोरी के भने कि होस्, घरमा भात खानालाई मलाई किन लाज लाग्ने? छोरीले पकाएर दिस मैले खाएँ, कुनै भोज भतेरमा गएर खाने हो र मलाई लाज लाग्नलाई? म त घरमा त मजाले खान्छु नि, छोरीले पकाएर दिएपछि पड्का कसेर।
तिमीलाई त भोज भतेरमा खान पनि लाज लाग्न क्या? भोज भतेरमा गएर तिमीले खाएको मैले देखेको छैन र? यत्रो आरीभरि हालेर खान बसेको तिमीलाई लाज छैन?
होइन च्याउरी, त कोसँग डिस्कस गरेर बसेको छिस्? भोक लाग्यो भात खान जानु पऱ्यो नि त।
के भन्छ यो त, कहाँ गएर आएकोस्? सकेको छैन मैले पकाउँदिनँ बासत। कोही घाँस काट्न जा अरे, कोही भात पकाइ छैनस् भन्दै आउने। कोसँग झगडा गरेर बस्नु? आमा चिनिन साफ्ने आमालाई पनि।
ए के भन्छ यसले बहिनीलाई पनि? अनि कहिले आयो बाबु तिमी?
चुप लाग तिमी, त पनि धेरै नगर च्याउरी। आमालाई नि किन नचिन्ने र? आमाको माया पाएको छैन त कसलाई आमा भन्ने?
बस्न पर्यो नि आमाको माया पाउन त। त सानैमा हिँडिहालिस्, अनि आमाको माया कसरी पाउँछस् त?
हो त नि, ठिक भनी बहिनीले, ठिक भनी। त त सानोमा हिँडिहालिस्, धन्नै फर्किएर आएछ मेरो छोरा।
ए तिमीहरूलाई चाहिँ म नआइदिए हुन्थ्यो जस्तो भएर रहेछ होइन?
अनि के भन्छ यो दाइले फेरि? तिमीहरू पनि भनेर भन्छ त। म चाहिँ झन् दाइ आछ भनेर कति खुसी भएको छु। अहिले आएर आमाको रिस पनि मैमाथि पो पुग्छ त। म यही हुने मान्छेले त आमाको माया पाइरहेको छैन, देखिनस् जति बेला पनि कचकच हुन्छ। अनि त घरै नभएको मान्छे होस्।
हो त्यही भएर त म तेरो माया लाएर त फर्केर आएको त नि। यहीँ कचकच मात्रै गर्ने हो कि भित्र भात पनि खुलाउन जाने हो कि यहीँबाट लहर्छिस्?
ए के को यहीँबाट पठाउने हो र तँलाई? आमाले भातै पकाएर खुवाउँछु नि मेरो छोरालाई, आइज झन्।
पर्दैन नसमात, हात समाउने बेला समातेन, अहिले म त ठुलो भइसकेँ, पर्दैन हिँड।
छोराछोरीलाई कति भेदभाव गर्छन् भन्ने कुरा त यहीँबाट थाहा भइहाल्यो नि। छोरालाई भित्र लिएर जाने, मलाई चाहिँ घाँस काट्न जाने। अनि छोरालाई भात खान दिने, मलाई चाहिँ घाँस काट्न पठाउने। ठिकै छ, तिमीहरूको भात तिमीहरू नि खाइरह, म घाँस काट्नै जान्छु। डोको कता छ? उतै छ क्या?
हेर गनमाने, आज रमाइली दिदीको भट्टीमा गएर मजाले पिउनु पर्छ। हेर के छ र मरिलानु है।
बड ए तेरो कति फुल झ्याप हो नि आज। ल जाम जाम। ए
तेरेमा भजिया हो त्यो। यो गाउँको गण्यमान्य साङले कति समयपछि आज यसो नमस्कार पनि छैन के हो?
ल ल दाजु नमस्कार नमस्कार नमस्कार।
भुल भयो। ल साङ्ले नमस्कार है, नमस्कार।
ल ल नमस्कार नमस्कार। तेरेमा बज्या हो, यत्रो यत्रो लक्का जवानहरू छौ, हुस निक्ल्यो हो। यसो गाउँमा कसरी विकास गर्ने, यो गाउँको विकास कसरी होला भन्ने विषयमा सोच्ने छलफल नगरेर रमाइली दिदीको भट्टीमा रक्सी पिउने, रमाइलो गर्ने। आहा स्याबास। गाउँका अब गाउँका यस्ता यस्ता अलिकति भनी ज्ञान भएका केटाले त त्यसै गर्ने हो नि त। भट्टीमा जाने, मजाले रक्सी पिउने, रमाइलो गर्ने। धन्य हो केटा, धन्य हो। यो गाउँलाई विकास कसरी गरौँ, यो गाउँलाई कसरी विकास बाटो लाने भन्ने त्यो सोचाइ छैन। तिमीहरू जस्तैले गर्दा त हो यो गाउँको त के हो भने देशकै विकास नभएको कारणै त्यही हो। तिमीहरू जस्ता देश कर्णधार, यो देश बनाउने बल शक्ति भएका ऊर्जाहरू नै यस्तो भएपछि गाउँको त के कुरा, देशको त अब के कुरा हुनु, कहीँ पनि विकासै हुन्न। यो साँच्चै गाउँको विकास त भएकै छ नि। रमाइली दिदी के अरे बहिनी रे, त्यसको भट्टीमा जाने, मजाले तान्ने, रमाइलो गर्ने हो। माने केटा माने, साङ्ला बेरेर।
ल अब दाईलाई थाहै छैन नि, अब यहाँ गाउँको विकास नभएको र दाई रमाइली दिदीले यस्तो राम्रो भट्टी खोल्नुभएछ, कहिलेकाहीँ यसो झ्याउ लाग्यो भने टक्क रमाइली दिदीकोमा जाने टुच्च लाउने, कस्तो रमाइलो हुन्छ होइन गनगने? कि दाई पनि जाने हो, दाजुभाइ सबैजना गएर टुच्च लाउँदै मजाले रमाइलो गरौँ। कि जाने हो दाइ च्वास्स पारेर?
होइन साङ्ले दाजु, अनि हजुरले भनेको कुरा त एकदमै ठिक हो नि। अब त्यसमा त हामीले पनि अलिक गम्भीर तरिकाले त लिएकै छौँ नि। अब यो लामो जिन्दगीमा अब गाउँघरमा मान्छे छैनन्, अब कतै पूजापाठ भयो भने अब गाईको गौत खाने मान्छे छैनन्। अब कमसेकम हामी जवान मान्छे त गाउँमा बसेर रक्सी खाने भयो भने त मान्छे युवा त छ नि, हो कि होइन बिरे?
हो हो
हो, त्यसले गर्दा साङ्ले दाइ नजाने कुरा हुन्छ यो बिरे पनि। साङ्ले दाइ हामी त साङ्ले दाइ अब उद्घाटनै भएन क्या, झन् साङ्ले दाजु फर्किनु भयो बजारबाट, अब उद्घाटनै अब तिन दाजुभाइ भएर हुन्छ नि। अब जानुपर्छ दाजु, यति मिठी छिन् त्यो रमाइलो दिदी, अब रक्सी त कुरै छोड्नुहोस् के।
ए कुरा त ठिकै गर्यो केटा हो। हेर केटा हो, अब रमाइलो भन्ने चिज एउटा मानव भएपछि चाहिन्छ। मनोरञ्जन गर्ने हो, कहिलेकाहीँ यसो चुस्की पनि लाउने हो। अनि बेला न कुबला दिउँसो टाइममा रक्सी खान जाने रमाइलो दिदी घरमा म त हिँड्ने हो त केटा हो। खाने पनि त एउटा सीमा हुन्छ, टाइम हुन्छ। खाऊ, तिमीलाई मैले नखाऊ भनेको, तर साँझ पख खाऊ, ठिक्क तरिकाले खाऊ। धेरैमा बज्यो। अनि तिमीहरूले मलाई जाम भने म जाम लाग्छ त्यहाँ। मैले कहिले यसो गरेर देखाएको छौ तिमीहरूले? साङ्ला बेरेर। ल केटा हो, कहाँको भट्टीतिर जाने, दिउँसो मण्डल खाने होइन के, पिउनु हुँदैन। ल बरु हिँड, घर हिँड।
हो हो दाइ हो, यो खासै हामीलाई खाने मन त भएको होइन कि, अब यसो जाउँ न त, अब काम छैन भनेर जान लागेको। अब दाइसित भेटेपछि अब कहाँ हामी खाइन्छ दाइ, ल हामी पनि जान्नौँ ल, होइन होइन बिरे, हामी खाने मनै छैन।
हो हो।
हुन्छ दाइ हुन्छ, ल हामी त्यहाँ यसो सानो काम छ, त्यहाँ यसो पुगेर त्यो काम सकेर आइहाल्छौँ नि, दाइकै घरतिर आउँछौँ बरु है।
ल ल ल ल ठिकै छ। तर त्यो रमाइलो दिदी बहिनी भट्टीमा नजानु नि फेरि, नपिउनु।
है
ल त्यहाँ फेरि मैले पियो थाहा भने फेरि राम्रो हुँदैन।
यो लामो जिन्दगी अब दाइको कोसेली खान घर आइपुग्छौँ नि हामी। ल ल दाइ ल।
ल ल ल त्यहाँ राम्रोसँग काम सिद्धेर आउने, त्यहाँ भट्टीमा जाने होइन। साङ्ला फेरेर।
अब साङ्ले दाइले भनेर हामीले नखाउँला नपिउँला, पिउने हो नि, मजाले रमाइलो गर्नुपर्छ। जानुपर्छ ल।
पोकेलाई एक गाग्री पानी लिएर आउन भनेर पठाएको कहाँ मरेको होला, यति बेलासम्म आउने होइन।
ए घर सफा लाग्यो। ए
सुकिआएको ल त गाडीभित्र लिएर त कस्तो काटक्कै ढाड देख्यो, सुकिआएको।
ढाड सन्चो भयो?
गाउँ छर्ने बेला लिर्को लिन गएको मान्छे गाउँ पाकिसकेपछि आएको थियो रे, त्यस्तै चाहिँ बिहान पठाएको पानी लिन दिन ढल्किसकेपछि आउने। अझ मलाई गाग्री लएर पानी लगेर भित्र राख्ने। तिमी आफै लएर राख्न सक्दैनौ? म त राख्दिनँ।
होइन, त्यति कुरा तिमीलाई चाहिँ नहानी किन भन्नु पर्दैन। तिमीले के सोच्छौ हँ? मेरो ढाड, मेरो चाहिँ यो छाती, यो हात पाखुरा जम्मै दमास भयो जस्तो सोच्छौ क्या तिमीले? जति बेला पनि बजाएकी छिन् बजाएकी छिन् बा। सुक्या गुन्द्रुक।
जति बजानी तिम्रो बानी सुध्रिने होइन कहिले? सुध्र्यौ न, मैले बजाउँदै बजाउँदिनँ त।
अच्छा, अनि यो सुक्या गुन्द्रुक के भन्छ के? म सुध्रिनलाई पहिला म बिग्रिन नै पर्यो नि। म बिग्रेकै छैन भने कहाँबाट सुध्रिनु? त कुन चाहिँ आँखाले हेर्दैछस् के? सुध्री सुध्री जहिले पनि। सुक्या गुन्द्रुक।
ल होइन, तिमी सुध्रेकै हो त? होइन, कहाँ सुध्र्यौ तिमी? एकातिर पठायो अर्कोतिर जान्छौ, एउटा काम गरायो अर्को काम गर्छौ, घर बसेर काम गर भन्यो गाउँतिर घुम्न जान्छौ, त्यस्तो पनि सुध्रेको हुन्छ?
अनि कहाँ चाहिँ गएँ म अन्त? पानी लिएर आइज भनेपछि एक गाडी पानी लिएर आएँ। अब घरमै बसिरहेको छु, घरको काम पनि गर्छु। अनि किन त्यसरी कचकच गर्छस् क्या त? कमसेकम मलाई शान्तिसँग त बस्न दे। सुकिया गुन्द्रुक।
के भन्यौ रे तिमीले? फेरि भन त। घरमा म प्याउली हुँदा हुँदै शान्तिसँग बस्ने को त्यो शान्ति? खुरुक्क भन त मलाई।
तेरिका, यो सुकिया गुन्द्रुक कसरी बुझाउने होला मैले? अब कहाँको शान्ति ल्याएर भेटाउने होला यसलाई फेरि? दिगदार भएँ म त। होइन, तेरो दिमाग पनि छैन क्या, कुरा बुझ्दिनस् क्या तैँले?
तिम्रै दिमाग छ नि, दिमाग भएर त होला नि घरमा यति राम्रै प्याउली हुँदा हुँदै शान्तिसँग बस्छु भन्ने, त्यही हो तिम्रो दिमाग?
चुप लाग त, छाड। सुकिया गुन्द्रुक।
यो शान्ति भन्ने को हो त्यसलाई लिएर नचिनाए मात्रै तिमीलाई देखाउन घरबाट निकालिदिन्छु। को शान्ति त्यो खुरुक्क भन त।
हे तेरो को शान्ति हुने के भनेको? कोही पनि शान्ति होइन। मलाई त यो झगडा नगर, किचकिच नगर, डिस्कस नगर, अनि आनन्दसँग बस्न दे भनेको। कहाँको शान्ति हुने र?
नभए त्यो शान्तिको नाम कहाँबाट निस्क्यो त?
ए बा, मान्छे भए पनि निस्किनु। ए बा, आनन्दसँग बस भनेको कहाँको शान्तिको मान्छेको नाम निक्लिने भनेको के?
मान्छेकै नाम त निस्किरहेको छ त।
होइन क्या, होइन।
त्यो शान्तिलाई लिएर मलाई नभेटा त मात्र तँलाई जानेछु, घरबाटै निकालिदिन्छु त पोकेलाई। कहाँ गयो फेरि? त्यही शान्ति नै गएको होला नि। को रहेछ त्यो? मैले नि हेर्न पर्यो। ए रिसले गर्दा ढोका लाउन नि भुलिसकेछु।
ओहो दाइ नमस्कार।
नमस्कार।
होइन कहाँ हराउनु भएको थियो दाइ, यत्रा दिनसम्म गाउँमै देखा पर्नु भएन, बजारतिर झर्नु भएको थियो क्या हो?
हो, बजारतिर गएको थिएँ अनि बल्ल आज फर्किँदै। ओहो ललिता बहिनी, धेरै हतारमा छौ कि क्या? हस्याङ फस्याङ हस्याङ फस्याङ गर्दै आएको देख्छु साङ्ला बेरेर।
अँ दाइ यसो तलतिर गएको थिएँ, ढिलै भइरहेछ, भट्टी खोल्न जान लाग्यो, त्यही भएर अस्याङ फस्याङ गर्दै हिँडेको।
राम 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 राम, यी कानाले पनि के सुन्न पर्यो आउन् होइन? पर बाटोमा त्यो बिरेर गनगनलाई त भेटेँ थिएँ, तिमीले त भन्दै थिए दाइ पर त्यो रमाइली भन्ने दिदी छन्, त्यहाँ गएर यसो दारू पिउने चुसी लाउने भन्दै थिए होइन? यो गाउँमा कि दुई दुईवटा भट्टी पसल छ कि क्या हो? कि तिम्रो हो कि अर्कै हो? साङ्ला बेरेर राम राम।
कहाँ अरूको हुनु नि दाइ, मेरै हो नि। यो गाउँकाले मेरो नाम जति बिगारेर रमाइली राखिदिए, अरू कसको हुनु?
ए रामा हो दुवा तिर्की, ए तिम्रो नाम पो त्यो रमाइली दिदी भन्ने त। मान्छे पनि रमाइली छ, नाम पनि रमाइली राख्दैछन्, ठिकै गरेछन् यो गाउँको मान्छेहरूले। अरे कहाँनिर खोलेछ भट्टी? म पनि एक दिन तिम्रो भट्टीमा आउनु पर्यो, कहाँ रहेछ चिन्नु पर्यो नि साङ्ला बेरेर।
कहाँ हुनु नि दाइ, त्यही माथितिर हो कि? कहाँ जान लाउनु भयो? हिँड्नु जाऊँ बरु भट्टीतिरै।
ल अब म यत्रा दिनपछि घर फर्किन्छु, अब घरमा मेरो बुढी त्यो उत्तरी र मेरो बहिनीले के गरेछ? पहिले त घर जान पनि झोला छ, कहाँ यस्तो झोलासँग जाने, बरु अहिले म जान्छु, आउँछु म, बुझ्यौ नि?
ल त नि, त्यसो भए म नि गएँ दाइ, अबेला भयो।
ल ल ल ल ल राम्रोसँग जाऊ ल।
ल।
मान्छे पनि राम्री, नाम पनि रमाइलो, भरे एकचोटि त जानै पर्छ। रमाइलो नि गर्नु पर्यो, यसो गफसफ गरेर मनको कुरा नि पोख्नु पर्यो। साङ्ला बेरेर ल लाग्नु पर्यो यसलाई त।
ए गकुली कता हो सुरु सुरु यताउति नहेरिकन यहाँ लाले देखेनौ?
लाले होस् कि कुखुरा भाले होस्, किन देख्नु पर्यो तिमीलाई?
होइन कस्तो कुखुरा भाले हो र? अब अहिले सबै कुरा किन गर्न पर्यो र, एकछिन बसेर यसो कुरा गरौँ न अनि बताउँला।
परेको छैन तिमीसँग कुरा गर्नुलाई, खुरुक्क जाऊ आफ्नो बाटो।
होइन अर्काकै त हो नि बाटो छेक्ने नै भने आफ्नो त पर्दै पर्दैन नि के, कति रिसाएको हो।
तिमीसँग नरिसाएर के म हाँस्नु पर्यो? हाँस्दिनँ म।
ल ल ठिक छ, नहाँसे नहाँस न, तर रिसाउनु चाहिँ नरिसाउ न। त्यो छोरी मान्छेलाई नाकको टुप्पा रिसाएको त्यो नाक ठुलो बनाएर सुहाउँदैन के गकुली।
नसै नसुहाउँछ, जाऊ न सुहाउने मान्छे खोज उता, किन मेरो बाटो रोकिर? छोड जाऊ।
ओ यो गकुली के भयो कि होली? ल यो लालैलाई राम्रोसँग थाहा छ कसरी मान्छे खोज्न पर्छ भनेर।
ओहो प्याउली भाउजू, यस्तो गोरो अनुहार पोके दाइको जस्तो कालो बनाएर कतै झर्नुभयो?
कता हुनु नि, त्यो पोकेले शान्तिसँग बस्न दे भन्दै घरबाट निस्केको थियो, त्यसैले खोज्न हिँडेकी।
राम राम राम, के भन्नुभएको भाउजू त्यस्तो? यति राम्रो मान्छेलाई छोडेर शान्तिसँग बस्न दे भनेर जानुभयो रे? को शान्ति रहेछ र?
खै रमाइली नानी को शान्ति हो को शान्ति, मलाई नि थाहा पाएको भए त के जान दिन्थे र। लुत्त घरबाट निस्केर हिँडे, त्यही भएर को शान्ति रहेछ म पनि हेरौँ कि भनेर निस्केकी।
कहाँ हेर्छु मात्रै भनेर हुन्छ? टुप्पीमा समातेर लात्तै लात्तले गोदेर लिएर आउनुपर्छ। बरु सहयोग चाहिन्छ भने भन्नुहोस् भाउजू, म नि जान्छु बुला खिलाएर।
पर्दैन पर्दैन नानी, त्यो पोकेलाई तलाउनु त मै छँदैछु नि, बरु त्यो पोके चाहिँ कहाँ गयो होला त?
ल ल प्याउली भाउजू, सहयोग चाहिन्छ भने भन्नु के अरे, गएँ म त भट्टीतिर, धेरै भयो भट्टी नि।
ल ल हुन्छ, त्यो पोकेलाई भेट्नु न मात्र, त्यसलाई जानेछु। त्यो शान्ति भन्ने नि को रहेछ, भेट्नु न मात्रै।
होइन है नन्द भने कि अनुहार मात्र पोत्ने हो कि घर पनि पोत्ने हो? अनुहार मात्र पोतेर खान पुग्छ?
नन्दलाई घर पोत भन्न लाज लाग्न तिमीलाई? तिमीले पोत्ने हो घर त, म त यसरी पोतिरहने हो, मेरो अनुहार म पोतिरहन्छु नि, तिमीलाई के भयो त नि?
के रे अनुहार पोत्ने रे? अनि कुच्चोले अनुहारसँग पोत्दिउँला फेरि अहिले। त्यो हेर दाईको पैसा त्यो के के किनेर पैसा मात्र खर्च गरेर एउटाले टिपेर लगे नि हुन्थ्यो नि, आनन्द
होइन
ल
हुन्थ्यो।
ओ उत्तरी,
दाइ पनि आउनु भएछ
म त घर भाउजू।
दाइ ढोक्दे दाइ आउनु भएछ।
ए ल ल ल ल ल मेरो बहिनी, ओ हो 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 हो,
म यो झोला लिएर जान्छु, हजुरलाई म बस्ने कुरा ल्याउँछु है।
होइन मेरो बहिनीलाई त बेहेर थर्काउँदैछौ त। म दुई चार दिन के बाहिर गएको थिएँ, नोकरलाई भन्दा बढी थर्काएर।
दाइ आउनु,
ओहो अनि ल ल यहाँ त लहर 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 कठै दुब्लाएर।
दाइ यहाँ बस्नु।
होइन म छाडा त हष्टपुष्ट राम्री थिएँ, होइन यो उत्तरले खानै दिएन क्या हो, दुब्लाएर दुइटै गला भित्र पसेछ नि। ओहो कठै मेरो बहिनी कति नराम्रो देखे कि। यस्तो पनि गर्ने हो, नन्द भाउजू भएपछि त मिलेर बस्नुपर्छ। झगडा पो गरिरहेछ नि त तिमीहरू त, साङ्ला बेरेर।
ए तपाईँलाई मैले खानै नदिए जस्तो लाग्यो? त्यस्तो भए आफ्नो बहिनी आफै लिएर गयो भइहाल्थ्यो नि।
हेर न हेर त्यहाँ बोले कि उत्तरी। ओहो बोली त भुइँमा खस्नु दिए त, बरु कुखुरोले चाउरो ढिलो टिप्ला, यिनले पो बोली ट्याप्प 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 उत्तर पो दिन्छ नि त, नामै उत्तर त छ। आफूलाई हेर न, यो मेरो बहिनीको शुद्ध भाग आफै खाएर होला यो त मोटा छिन्। हेर मेरो बहिनीको हालत, साङ्ला बेरेर अझ आफ्नै ठुलो स्वर गर्ने। ल बस बहिनी यता, तिम्रो भाउजूलाई के भन्नु र।
कहाँ दाइ हजुर नआउँदा त मलाई त्यो भाउजूले कराएको कराई गर्ने अनि काम लाखोलाई गरेर नोकर्नीलाई जस्तै गराइरहेको थियो। अनि एक दिन त उहाँ मलाई कराउँदा कराउँदा मेरो कपालै लुच्न आइरहेको थियो नि दाइ।
हेर हेर दाइलाई कुरा लाग्यो फेरि, त्यति माथि माया गरेर मेरो माया पचेन होइन? अनि हजुर नि हजुर, हजुर के भएको यत्रो महिनासम्म हराएर कहाँ गएको? त्यही ठुलीको घर गएको हो?
अच्छा हेर न हेर, तेरो भाउजू बोल्की होइन, कसले कुरा लगायो त्यसरी? गाउँले जे भने त्यही पत्याउने। तिम्रो कान कागले लयो भन्दैमा त्यो कागको पछि पछि दौडिने कि आफ्नो कान छाम्ने? ल हेर नि त, जे पाए त्यही म बोलेको, म कसरी ठुले घर गएँ। अनि अर्को कुरा, यो साङले भनेको गाउँको अलि पढे लेखे, अलि शिक्षित, अलिकति यो पनि भएको गण्यमान्य व्यक्ति, त्यस्तो व्यक्तिको मेरो बहिनीले नोकरले जस्तो काम गर्छ यहाँ। तिमीले जे भने त्यही काम गर्ने उसले गर्दैन। ऊ त मजाले महारानी भएर बस्ने हो। के के खानु लाग्छ मिठो मिठो बनाएर तिमीले खुवाउने। उसले त मजाले मेकअप गर्ने, बजार घुम्ने गर्ने हो। अनि आखिर तिमीलाई यहाँ मैले किन ल्याएको? घरको काम गर्ने भनेर त ल्याएको हो नि। अनि मेरो बहिनीले काम गर्ने भए तिमीलाई ल्याएको के काम भयो र? साङला बेरेर कसो बहिनी,
त्यही त दाइ, खुच्ची
जे पाए त्यही बोल्ने।
यो भाउजू त दाइ ठिक छैनन्। मलाई त हजुरलाई पनि उहाँ ठुली भाउजूकहाँ पठाएँ भनेर बाटोमै कुट्न आएकी थिइन्। कस्तो भाउजू बिहा गर्नुभएको दाइ? बरु त्यही ठुली भाउजू ठिक छन्, उहाँलाई नै फर्काएर ल्याउनुहोस्।
ए कुरो त्यसो पो होइन है उत्तरी, तिम्रो दिमाग के भएको? अनि पागल हुन लाग्छ कि के? मलाई त्यस्तो पाप मन सोच्ने, एकचोटि थुकेको थुकलाई मैले चाटौँला त? अनि म त्यसैकै घरमा जाम्ला त घरिघरि? त्यसो घरमा जाने भए तिमीलाई मैले बिहा गर्थेँ? भएन भनेर मेरो बहिनीलाई घरिघरि टेन्सन दिने। तिमीले नै पठाएको दाइलाई उहाँ ठुली घर भनेर। ओहो, यो साङले त चाहेको हो त। यो गाउँमा त आचिम गरेर हिँड्दा पनि सयौँ केटीहरू बिहा गर्नु पाउँथ्यो कि। एक साइड थिए मसँग बिहा गर्छु नि। म त तिमीलाई माया लाएर बिहा लिएको, उल्टो मेरो बहिनीले हुने नहुने भनेर थर्काएर हुने नहुने आवाज दिने साङ लाएर
गाउँभरि त मान्छेहरू सबैले ठुलीको घर गयो भन्थे त। अनि ठुलीको घर गयो भनेपछि मैले के सोच्ने त? हजुर पनि बिहा गरेकै 2 दिनमै अनि जानुभयो, अनि बल्ल अहिले आउँदै हुनुहुन्छ, अनि घरमा काम गर्ने मान्छे लिएर राखे जस्तो गरेर अनि हजुर जानुहुन्छ त गर्नुहुन्छ माया।
हेर न त्यहाँ फेरि यो उत्तरी बोले कि आफ्नै बुढीलाई पनि मैले घरमा ल्याएर भित्राएर नोकर्नी जस्तो सबै काम गरोस् भनेर छोडेर हिँडेँ होला त म। तिमीलाई के थाहा, यो साङले भनेको त यो गाउँमा मात्रै नभएर सानातिनो व्यापार बजारसम्म छ। त्यही सिलसिलामा मलाई छिटोभन्दा छिटो आउनु पर्यो भनेर म तिमीलाई पनि केही नभनी गइहालेँ। बजारमा गएपछि त के गर्ने र, अब साथीभाइ भेटिन्छ, व्यापार गर्ने साथीहरू भेटिन्छ, त्यहीँ कुराकानी गर्दा यसो गरौँ उसो गरौँ कसरी फाइदा हुन्छ कुरा मिलाउँदा समय त लाग्छ नि। हेर अहिले त यो नेपाल अधिराज्यभर बिस्तारै बिस्तारै फैलाउँदै जाने हो मेरो व्यापार। त्यसपछि त अन्तर्राष्ट्रिय बजारमा शुद्ध मेरो व्यापार बढाउने। त्यसपछि त तिमी यो गाउँमा बस्छौ र बजारतिर बस्छौ, कालो गाडी चढाएर हिँड्न लाग्यो नि। ए न मलाई आवाज मात्र आउने साग लागेर बरु मलाई त भोक लागेको थियो, यसो के पकाएको छौ खाने जानु भित्र। ल ल हेर बहिनी,
ल ल आउनुहोस्।
साङ लागेर यो हाम्रो यो मेरो श्रीमती पनि के के सोध्छ सोध्छ, ए घर आउनु पाएन गाली गर्छ गरे, अब के गर्नु साङ लागेर।
होइन यो पोके कहाँ मरेछ, देखिँदै देखिन भेटिँदै भेटिन त।
अब चिसो यस्तो थियो हेर गर्नु भने है।
के भने त?
अब मजाले दाजुभाइ गएर त रमाइली दिदीको भट्टीमा गएर पिउने भनेको बुढाले पुरै बिगारिदिए नि।
तर हाम्रो मुड छ नि यो, त्यो मुड त कहाँ चेन्ज गर्नुहुन्न क्या बिरे, लामो जिन्दगीमा त।
ओहो उत्तरी भाउजू होइन कता हो? अनि हामीले त आए जस्तो मान्छे, अनि यो जाडोमा च्याप्प बुढालाई झ्याममा अँगालो मारेर नसुतेर कहाँ हिँडे कि?
चुप लाग तिमी। दिदी बहिनी भाउजूसँग बोल्ने तरिका त्यही हो तिम्रो।
हेत्तेरिको उत्तरी दिदी नरिसाउनु न। अब यो बिरे गनगनेले बोलेको कुरा नि कहाँ गलत भनिन्छ हामीले भने हो कि होइन बिरेले भन् त?
हो नि,
अब उसले भनेको त ठिकै त हो नि। अब साङ्ले दाइ धेरै पछि बजारबाट फर्किनु भएको, अब यस्तो पुस मासको चिसो छ, यसो दाजु भाउजू सँगै बस्यो हुन्थ्यो भन्ने कुरा त हो नि उसको। लामो जिन्दगीमा कुरा अलिक बिस्तारै सजिलै बुझ्नुहोस् क्या।
त्यही त गर्नु हो नि। मैले भन्न खोजेको पनि त्यही हो कि अब यो जाडोको बेला कि रुई कि दुई कि फुई भनेर बुढाबुढीले पहिल्यै उखान हाल्थे नि, त्यही हो नि च्वास्स पारेर।
चुप लाग तिमी छटाएका केटाहरू, यिनी त बिग्रे बिग्रे यस्तै बोल्दै हिँड्छन्। भएन यो गनगने भाइ भएर यो पनि यस्तै बोल्दो रहेछ। ए सङ्गत त यस्ताको छ अनि कहाँ गतिलो हुन्छ।
ए अब यो गाउँको होइन, यो गाउँको मात्र होइन, देश विदेशमा विदेशमा गएर पनि कति गायककारको तकमा ल्याइसकेको यो अन्तर्राष्ट्रिय गायकसँग लागेर यो गनगने बिग्रन्छ कि बिग्रिन्छ। मेरो सङ्गत लाएर त गनगने त सुध्रेछ भाउजू, सुध्रेछ होइन त गनगने?
हो नि। अब यो लामो जिन्दगीमा यो गनगने कहाँ बिग्रिन्छ? तपाईँको भाइ बिग्रिन्छ होला त दिदी, तपाईँ ढुक्क हुनुहोस् क्या। म त यो बिरेको सङ्गत लाएर त कति सुध्रेछु। यी आज हामी त यससित त हामी त रमाइलो दिदीको भट्टिया जान लागेको दिउँसै कति सुध्रिसकेछु म त है।
त्यही त, त्यही त।
ल जानु जानुहोस् घर, चिसो भयो होला।
ल ल ल सुध्रेछ। ओहो भट्टीमा जान लाग्यो, सुध्रेछ अरे, सुध्रे सुध्रे। ल म गएँ, जाऊ आफ्नो बाटो।
के
अब त्यसै फायर भएर गइन्
दाइले अब यसो खै नजिक परेको छैनन् होला, अब रिसाइछन् क्या दिदीलाई के भन्ने।
परे होइन, रिसाइ छन्। अब धेरै धेरै समय बुढा बाहिरतिर कता कता गएर हराए, त्यही भएर अब बिच्की छन् भाउजू, बिच्की छन्।
जाउँ बिच्किन्छन् क्या
ल जाम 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 हेर, अब यो जाडो त कटाउनै पर्यो गर्नु भने।
हामी त्यही
ल बस उता गएर बस।
नखाँदै यो बिरे फेरि अब रमाइलो दिदीको भट्टिया आएको, अब ठोकिन सुरु भइसक्यो नि।
ए नखाँदै भइसक्यो त नि।
या या आहा,
वातावरण त सही छ नि गर्नु भने होइन गर्नु भने। अब यो भ्युज पनि हेरियो, यताउति पनि हेरियो। अब यो जाडोमा कठ्याङ्ग्रिँदै यो हावा खाएर बस्ने कि अब रमाइली दिदीलाई बोलाएर टक्क रमाइलो पनि गर्ने हो भनेको।
अब यहाँ भट्टीमा आएपछि रमाइलो नगर्ने कुरा हुन्छ? त्यो त गर्ने हो नि। अब म बोलाइहाल्छु नि। ए रमाइलो दिदी, ए रमाइलो दिदी, ए ल ल्याउनुहोस् न, ल्याउनुहोस्।
हजुर।
ए मान्छे आइसक्यौँ हामी।
ओहो, यिनीहरूलाई आउन नपाई हतार। एकछिन यसो गफ गरेर बसिदिन्छ है। ल ल हालिदिउँ कि खाने हो हालेर।
अब
ल
अब हालिदिएको खानु पाए त हुन्थ्यो
त्यो हातले हालिदिएको खानु पाए त हुन्थ्यो। अब ठिकै छ
ल ल खाँदै
नि।
बरु।
गर, अहिले आउँछु म। ल
ल ल
ल हाल गर्नु भने तैँले।
ल।
बास्ना हेर्ले त ठ्याक्कै तिन पानी हुन्छ। ल
ल हेर, हर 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 क्या मिठो गाउँको लोकल भनेको लोकलै हो के गनगने। ल अब चेस त गर्नै पर्यो है।
चेस गरेपछि खाने हो कि बिरे है।
ओके ओके, ल यो हो नि त लोकल भनेको यो हो क्या। अब यो बजारमा हेर गनगने, अब के के हो के के मिसावट हुने हेर, रक्सी हो कि पानी हो कि के हो के हो, केही मेलो मेसै नपाइने कि।
त्यसैले त त्यो रमाइलो दिदीले यहाँ भट्टी कम त चल्छ है रमाइलो दिदीको। हामी त यसो बेला बेला यसो बोनस खान आए नि हुन्छ, पैसा दिनै पर्दैन यहाँ, धुमधामै चल्छ। यिनको त के हो के हो कि अब चिज पनि त्यस्तै माल्ने त्यस्तै भने जस्तो कि मान्छे पनि राम्री भयङ्करै चल्छ अरे, पैसा दिनु पर्दैन। अब मेरो कुरा भइसकेछ कि।
ए हो र भन्नु नि।
तर यसो बेला बेला मैले चाहिँ ग्राहक ल्याउने चाहिँ मेरो ठेक्कै गरेछु नि त मैले। ल ल अब पहिलो ग्राहकै तँ होस् नि बिरे।
ल ल ल ल भइहाल्छ नि। अनि क्या गर्नु भने अनि यो मात्र फ्रीमा हो कि अरू नि केही चिज फ्रीमा हो?
अब एउटा त सकियो नि, अर्को मौका त अर्को।
ल ल नआतिनु त। ए रमाइलो दिदी, रमाइलो दिदी यता आउनुहोस् है। तपाईँ चाहिँ के चाहियो कसो चाहियो त्यहाँ
के भयो?
अब सोध्नु पर्यो नि त।
हेर्नु पर्यो नि। ल दुई एउटा ल्याउनुहोस् त, एउटा भयो हुन्छ। अब
एउटा होइन, दुइटै ल्याउनुहोस्, दुइटा आयो के तिनवटा पनि सकिन्छ आज।
के को एउटा दुइटा हो, पुगिसक्यो, यत्रो खाइसक्यो, अब कति खाने हो र? पर्दैन, जा भोलि आयो, रात पर्नु लागिसक्यो, धेरै खानुहुन्न।
जम्मा एक गिलास मात्रै त हो नि,
भयो
एउटा ल्याउनु न, एउटा रमाइलो दिदी
एउटा ल्याउनुहोस् न है।
भयो भयो भयो, भोलि आयो भोलि।
एउटा ल्याउनुहोस् न।
अब
अब गीत गाउने हो हामी हेर बिरे चाहिँ रमाइलो दिदीले नदिएर हुन्छ। हामी गीत गाउँदै हामी अर्को डाँडा पारी जान्छ नि, माइली छैन त्यहाँ, माइली त्यहाँ जाने हो। ल ल हिँड
यो अन्याय भयो हामीलाई।
उता जाने हो। ल
अब भएर हो कि नभएर हो,
आज फुल ज्याबो। ए मुला लगाइसकेको यसलाई चाहिँ
कहाँ जाने क्या अब, कहाँ जाने,
ए लामो लामो जिन्दगीमा बिस्तारै त
कहाँ जाने अब? होइन, यहीँ बस्ने हो, यहीँ खाने हो, यहीँ बस्ने।
ए झन् पुगेन के डाँडा गएर माइली कहाँ जाने हो के बिरे भाइ।
मैले को मैले
ए मुला
पनि पायलेर रमाइली
ए
पनि माया गर रमाइली रमाइली
आइज।
रमाइली ए रमाइली
ए रमाइलो दिदी उता गइसकेन कि हिँड त।
कता गए?
ऊ हेर ऊ रमाइलो दिदी उहाँ।
पोके दाइ अलिक छिटो छिटो काटिदिनु है घाँस, ढिलो भयो भने फेरि आमाले कराउँछिन् गर्न। यस्तो घाँस काटिदिने मान्छे पाए त म कति खुसी हुन्थेँ क्या।
तिमी चिन्ता नगर न, म काटिदिइहाल्छु नि। अब यति जाडो डोका त म भरिदिइहाल्छु नि। सुकाएको।
ल
ओइ पोके,